Subscribe and press the bell icon to never miss any update.
30बाट 4 बढाउँदा 30 हुन्छ, 30औँ पैसामा दाज्न मिल्दैन होइन? होइन बुढी, होइन बुढोले सपोर्ट गर्छ।
होइन
होइन, उसलाई के भयो भने
म भन्छु
यो माग काट्छु कि काट्दिनँ।
हो
के हुन्छ भन्दा सितिमिति खाएर आउने यस्तै बर्थडे सर्डेमा भेटेर खायो खायो सरी अलि सरी ए भाइ भाइ हो भाइ म दाइ।
खाइसक्यो नि, अघि नै खाएन।
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
नमस्ते, जहाँ जहाँबाट जसले जसरी जुन तरिकाले हेर्दै हुनुहुन्छ, हामी सबैजना हल्का रमाइलोको टिमबाट चाहिँ सबैजनामा चाहिँ एकदमै यो चिसो चिसो मौसम छ, एकदम न्यानो न्यानो माया छ।
परिवार
र आज चाहिँ हाम्रो हल्का रमाइलोको चाहिँ एउटा मुख्य पात्र अनिता बस्नेत मास्टरनी, उसको चाहिँ 34औं जन्म जयन्ती। सरी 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 घटाउनु छ दाइ, कति हो?
होइन, त्यसरी एकैचोटि 4 बढाइदियो उसले होइन, त्यसको लागि सरी।
22 गरिदेऊ न।
4 होइन 34 होइन, 30बाट 4 बढाउँदा 30 हुन्छ, 30औँ सरी है, उसको रातो रातो भइसक्यो अनुहार।
28 हो, 30 हो। ओके, केही छैन, हामीले अलिकति बढाइदिएको, ऊ चाहिँ भर्खर 23-24 वर्ष भएको छ, चाहिँ केही छैन जति वर्ष भए पनि होइन। र आज चाहिँ उसको चाहिँ जन्मदिन र उसलाई चाहिँ नि हामी सबैजनाको तर्फबाट चाहिँ नि ह्याप्पी बर्थडे टु you एकपटक होइन।
अब त खुसी है फेरि, ल अब त खुसी भइसक्यो, अन्त धेरै खुसी। ल ल यो बालेर बालेर भनौँ न।
र सँगसँगै हामी चाहिँ अनिताको लागि चाहिँ हाम्रो ग्रुपको तर्फबाट चाहिँ एउटा केक, सानो केक ल्याएर चाहिँ काटेर उसलाई चाहिँ हामी आज बर्थडे विस गर्न जाँदैछौँ।
र हाम्रो यो संजोगवश भन्नुपर्छ, हाम्रो हल्का रमाइलोको ग्रुपमा आज सुटिङको दिनमै परेको भएर उसको बर्थडे पनि होइन, हामीले सायद सुटिङ सेटमा हामीले पहिलोचोटि बर्थडे मनाएको होला।
पहिलोचोटि हो फेरि यो केक खाँदैछौँ।
दाइ केक ल्याइसकेपछि त अलि महँगो खालेको ल्याउनु पर्छ नि,
किन
यो एकदमै महँगो छ, 5136 रुपियाँ।
उसले पनि उमेर जसरी बढाए पैसा नि त्यसरी बढाइदियो होइन।
दाइ के भन्नुहुन्छ?
होइन, यो अलिकति महँगै खाले हो,
महँगै खाले हो।
ए
501 रुपियाँ पर्यो होला।
होइन
होइन, यस्तो बर्थडे भन्ने चिज पैसामा दाज्न मिल्दैन होइन? होइन बुढी, होइन बुढोले सपोर्ट गर्छ त्यो
अहिले राजु दाइले दामी
यति पैसा हालेर सुनाउन नि त मिल्दैन थियो नि त।
होइन होइन, यसमा सबैजनाको माया परेको छ
होइन। हो
यस यस हो
त्यसले गर्दाखेरि यो धेरै नै महँगो छ, अति महत्त्वपूर्ण छ।
यस यस, मलाई सबैभन्दा मनपर्ने पात्र मध्येको हो नि त समुदाय।
केही बोल न बोल।
म बोल्छु ल।
अहिले
फर्स्ट अफ अल सबैजनालाई एकदमै धेरै नमस्ते, अनि यहाँहरू पनि सबैजनालाई नमस्ते। मलाई बर्थडे विस गरेर एउटा हुन्छ नि हौसला दिनुभयो, त्यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। स्पेसल्ली हल्का मेरी बासेको यात्रादेखि हल्का रमाइलोसम्म आज एउटै टिमबद्ध भएर काम गरेर आयौँ। तर अरू दिन जस्तोसुकै इन्भाइरोमेन्ट भए पनि आजको दिन भनेको मेरो लागि एकदमै धेरै ठुलो स्पेसल हो कि।
एकदम
अनि जस्तै अब सुटिङ प्लस मेरो बर्थडे सँगसँगै जुर्नु त्यो एकदमै ठुलो कुरा हो मेरो लागि। अनि त्यही माथि अब राजु दाई, मरिच दाईसँग एउटा एक्टिङको यात्रामा भनौँ न होइन, सँगै यसरी बर्थडे सेलिब्रेसन गर्न पाउँदा आगामी दिनमा के होला, पाइएला नपाइएला होइन, तर आज फर्स्ट टाइम फर्स्ट हो अथवा लास्ट पनि हुनसक्छ होइन।
त्यसो नभन न अहिले यार।
होइन होइन होइन
तर
होइन होइन,
होइन, पछि
भन्न चुप लाग न,
उसलाई के भयो भने
म भन्छु पछि।
होइन
यो माग काट्छु कि काट्दिनँ।
हो होइन होइन होइन, यो माग काट्छ काट्छ, बुढोले दिन्छ कि दिँदैन अर्कोचोटि होइन,
यस्तो के होइन, यो
होइन, यो मेरो तर्फबाट होइन नि त, यो त हल्का रमाइलोको परिवारबाट हो नि त यो त
अर्कोचोटि बुढोले नदिन पनि त सक्छ नि।
यो होइन
Okay okay okay,
होइन।
first time हो तर लास्ट टाइम नहोस् भन्न खोजेको थिएँ मैले
ए
yes yes ए ल
खासमा होइन।
यस यस यस,
सो सबैजनालाई धेरै धेरै धन्यवाद।
बोल्न दिँदैनौ तिमीहरू, अनि कहाँ हुन्छ त?
म अब केक काटौँ न,
ल पहिला पहिला यो
पहिला पहिला पालो,
तपाईँ बोलिरहने हो।
बालौँ, ल यसलाई
पहिला पालो,
अब हामी फेरि सुटिङमा पनि छौँ, त्यो कारणले गर्दाखेरि हामीसँग एकदम
बालौँ है।
धेरै
इनफ टाइम पनि
एकदमै हजुर,
बेर केक खाएर बस्नु नि भ्याइँदैन।
छैन होइन।
यस्तो अमूल्य समयलाई पनि मलाई टाइम दिएर यति रमाइलो गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद।
र हामीलाई एकदम सपोर्ट गरेर जहाँ जहाँबाट जसरी हाम्रो साथीहरू आइदिनु भयो, मिडियाका साथी, thank you so much. अब हेरेर पनि साथ दिनु होला। एउटा फोन आयो यतिखेर, मेरो फोन बजिरहेको,
ल ल
हल्का रमाइलो
ल काटिहाल्यो, फोन काटिदिइहाल्यो कान्छे, के हो?
यो फोन काटिदिएँ। र एउटा म यतिखेर चाहिँ तिमीलाई के थियो एकजना, पहिला काटौँ त्यसपछि त्यो काट्नुभन्दा पहिला तिमीलाई कसले के थियो बाहिरबाट के थियो उसको, उसले चाहिँ बिहानदेखि के भनेको थियो र दाइ?
शङ्का लागिरहेको थियो मलाई, खोइ मलाई थाहा छैन, मलाई फोन आएको थियो
उसलाई अमेरिकाबाट एउटा सरप्राइज आएको थियो होइन, एउटा एकदमै एकदमै उसको एकदमै होइन फ्यान होइन, फ्यानले चाहिँ केक पठाउने भनेको रहेछ। को हो त्यो?
केक होइन भेट्ने आउने भन्ने कुरा थियो।
ए भेट्ने आउने हो।
र हिजो चाहिँ के थियो भन्दाखेरि फोन गरेर दाइ मलाई त अमेरिकाबाट मेरो एकजना फ्यानले चाहिँ मलाई सुटिङमै चाहिँ आउँछ अरे भनेर ऊ पुरा गदगद भइरहेको थियो।
भेटाउने भने।
अनि राजु दाइलाई पनि भनेको छ, मलाई पनि भन्दै थियो। खासमा यो कुरा चाहिँ मेरो बुढीले फोन गरे, यहाँले बुढीको फोन उठेन होइन।
खासमा त्यो रमाइलो चाहिँ बुढीले गरेको, यसमा केही छैन। ल अब चाहिँ हामी यहाँ फोन उठाएको कुरा गर्थ्यौँ, ठिकै छ। यो आज अनिताको बर्थडे केक काटेर हामी एकदम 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 काटौँ काटौँ।
ओके ल।
ओके हामी गीत गाउनेछौँ एकदम।
तर होइन त्यो निभाएर होइन बाबु, निभाएर होइन, ननिभाउनु भन्छ, ननिभाइकन, ननिभाइकन।
यत्तिकै ल। निभायो भने त सकिहाल्यो नि, यो त बोलिरहनु पर्यो। हान्नु है। ओके ल।
होइन निभाउने हो।
Happy birthday to you, happy birthday to you,
अब यो खाँदा पनि ननिभाइ नि हो।
Dear Anita, सबैभन्दा पहिला
happy birthday to you
Raju सरलाई खुवाउने हो बलेकै।
होइन होइन होइन
होइन होइन होइन, एकछिन
Anita.
अब
अब त निभाउनु पाइयो नि त होइन?
अब त निभाउनु पायो
तिम्रो अभिनयको यात्रा सधैँ जारी रहोस्,
एकदमै।
एकदम एकदम।
सधैँ राम्रो रहोस्। हामीले हेरिरहनु पर्छ। तिमीले नाक खुम्च्याएर रिसाएको, नाक खुम्च्याएर रिसाएको
ओके ओके
एकैचोटि है,
ल है,
सधैँ हेरिरहन पाइयोस्।
एकैचोटि।
अघिदेखि आएर
मेकअप बिग्रिन्छ यार अहिले फेरि मेकअप धेरै गर्नुपर्छ अहिले।
तैँले त निर्मला रिसाउला फेरि मेकअप बिग्रियो भने।
आज दिन रिसाउँदिनँ, आएपछि रिसाएँ।
मेरो फेरि यो केक के हुन्छ भन्दा सितिमिति खाएर आउने यस्तै बर्थडे सर्डेमा भेटेर
मैले चाहिँ यताबाट लुकाएर पुसिरहेको छु।
ल ह्याप्पी बर्थडे।
मलाई नखुवाउनु न धेरै।
कसलाई खुवाउने त?
यस्तै छ है,
ल यार ल ल ल ह्याप्पी बर्थडे।
कसले चाडिदिन्छ यार अनिताको, ल हातभरि
थोरै मात्रै, थोरै मात्रै। ओके
केही हुँदैन। ल आज ह्याप्पी बर्थडे हो, सबैलाई खुवाइदेऊ, सबैलाई खुवाइदेऊ।
आज त बर्थडेको दिन यार, जतिजनाले केक खाएपछि पुस्ने यही हो।
यही हो
अनि अहिले मेकअप गर्न गालामा लगाइदियो नि त, गालामा गालामा नाकमा।
होइन अरू सिन बाँकी छ फेरि
हुँदैन हुँदैन,
ल
हुन्छ।
सिन बाँकी छ, हुँदैन।
अब हामी पत्रकार साथीहरूलाई पनि खुवाउँछौँ सबैलाई।
दाइ, सबैजनालाई म खुवाइदिन्छु ल यहाँ।
किन्नुलाई। ओके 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 ओके,
अब दाइलाई खुवाउनु।
अब हाम्रो मिडियाको साथीहरूलाई पनि क्यामेरा एकजनाले हेल्प गरिदिनु पाएदेखि उहाँहरूलाई पनि बिस्तारै बिस्तारै खुवाउनु हुन्थ्यो कि के गर्ने।
अलि एकछिन पछि रे।
समात्न त हामी सक्थ्यौँ, तर यत्रोजनालाई समात्नलाई मेरो त दुर्गाको हात हुनुपर्छ, नवदुर्गाको हात।
ल अन्त यसरी नै सयौँ वर्ष मनाउन पाइयोस् होइन।
Thank you दाइ, thank you so much.
अब 34-35 वर्षमै नटुङ्गियोस्।
सबैलाई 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 सबैलाई
अब 35, 36 वर्षको मनाइदिइहाल्नु भयो होइन, अब 37, 38 वर्षको पनि मनाउन सबैजना आइदिनु होला होइन।
अनि
अब आगामी वर्षमा पनि यहाँ खान पायो,
हेरिरहेको
यसै गरी बुढेसकालसम्म
यता यता आ गरिरहेछन् पछाडि। उज्जवल उज्जवल
भाइलाई दे.
बिचरा, यहाँ सबिना, यहाँ निर्मला खाइसक्यो अरे, यहाँ हाम्रो खाइसक्यो
मैले खाइसकेँ।
मेन बिग्रीका कसलाई खुवाएकै छैन।
दिदी दाइ, यहाँ सागर दाइ उता हाम्रो खोइ लाइटम्यान सर, खोइ लाइटम्यान सर कहाँ हो, कहाँ नगर्नु नि त्यसरी टेक्निकल।
ए दाइ हुनुहुन्छ ल, खोइ आउनु न, खोइ हाम्रो टेक्निकल साथीहरू आउनुहोस्।
उहाँ समुदाय आ गरिरहनु भएको
समुदायले दिइसकेँ मैले।
अब कमलाजीलाई
अनि कति चाँडो निलेको त, अनि फेरि अर्कोचोटि होला खाना।
अनि हड्डी खाएको हो र ढिलो चबाइरहँदा।
काट्दिनु, मेरो हातभरि भयो।
सबै तपाईँ जस्तै लोभी।
स्पेसल छ है, अनितालाई थाहा छैन, हामी त्यो थाहा दिएर गर्ने खाले होइन।
त्यो यो चाहिँ तलबाट अहिले भाइले ल्याउँदाखेरि देखिहाल्यो होइन। अब ल्याउने गिफ्ट चाहिँ लगभग देखेको छैन उसले। यो चाहिँ होल युनिटको तर्फबाट है।
ए अनितालाई समातिराख, बिहोस भएर लड्ला, बिहोस भएर लड्ला।
ल ह्याप्पी बर्थडे।
ल सबैको तर्फबाट यो हाम्रो हल्का रमाइलो
तर यो केटी फोटोमा त राम्रो देखिएको छ यार।
ओके ओके ओके, अब ल अब केही कुरा गरौँ, त्यसपछि हामी फेरि सुटिङमा पनि छौँ, त्यो कारणले हाम्रो
Thank you दाइ।
अब यत्रो फोटो आउँछ भनेपछि त म पनि एक दिन सुटिङै दिनु पर्छ।
ए आमा हो, कसरी बयान गर्ने होला होइन। यस्तो हो, अब यो केही कुराहरू हामी रमाइलोमा फन्नी तरिकाले पनि कुरा गर्छौँ, तर स्पेसल भन्नुपर्दा हामी नढाँटिकन भन्नुपर्दा अनिता साँच्चीकै हामीसँग काम गरिसकेपछि उसको धेरै कुराहरू इम्प्रुभ भएको छ, एक्टिङ वाइज ऊ फ्यामिलियर छ, धेरै कुराहरू उसमा त्यो हुन्छ नि, कति कुराहरू कसरी भन्ने अब त्यसलाई मैले देखेको चाहिँ त्यस्तो धेरै नेगेटिभ पोइन्टहरू छैन, खालि प्लस नै देख्छु म।
गरी साध्य होला र
धेरै काम गरियो होइन अहिलेसम्मको काम गर्ने
झुट नबोल्नु है, नराम्रो कुरा नि भन्दिनँ।
नराम्रो खासै छैन,
होइन होइन।
मैले सुधार्न पाउँछु नि त होइन, त्यो भएको भएर।
एउटा हामीले अनितालाई सायद वाच डगको प्रोजेक्टमा होला होइन, के पानीको हो कि सरसफाइ सम्बन्धीको एउटा वाच डग एउटा संस्थाको
वाचडगको एउटा भूकम्प, यहाँ दिदी पनि
भूकम्प हो,
प्रोजेक्टमा हामीले काम गरिरहेको थियौँ। शीतल केसी हुनुहुन्थ्यो, ऊ थियो होइन, कमला दिदी हुनुहुन्थ्यो
कमला दिदी हुनुहुन्थ्यो।
त्यो बेला उहाँ कस्तो हुनुहुन्थ्यो, यस्तै हुनुहुन्थ्यो अहिले?
माइजू होइन। होइन अलि पातलो टक्क होइन होइन। अहिले चाहिँ अब हल्का रमाइलोको अलिकति भात पनि लगायो हो र। अनि होइन यहाँ वास्तवमै भन्यो भने यो गाउँमा हामी लगभग लगभग सीताराम दाई, केदार दाईहरू हुँदाखेरिदेखि नै काम गरेर म आएकै लगभग 6 वर्ष जस्तो भयो जस्तो लाग्छ मलाई है यो गाउँमा आएको।
हो यहाँ सुटिङ गरेर।
यहाँ हामीले अहिलेसम्म ग्यासमा पकाएको खाना खाएको छैनौँ, दाउरामा पकाएको खाना अनि दाउरामै पकाएको तरकारी, माटोको चुलो, त्यो खाना सायद तपाईँहरू कतिजनाले भेट्नु भएको छ सुटिङमा त एक दुईजनाले भेट्नु भयो होला, धेरैले भेट्नु भएको छैन।
माटोको चुलो।
यहाँ आएर एकचोटि हाम्रो हल्का रमाइलोको सुटिङमा आएर भात खानुहोस्, तपाईँ औँला चाट्नुहुन्छ, ग्यारेन्टी दिन्छु होइन।
ल खायो खायो खायो।
अनि त्यो मैले भन्दै थिएँ, त्यसमा भेटेको, त्यसमा भेट्दा डायलेक्ट वाइज अलिक कम थियो उसको बोल्ने तरिकाहरू अलिक
होइन
अलि होइन धेरै कम थियो है,
होइन।
धेरै थियो, धेरै
किन तर
अनि बिस्तारै
होइन
अहिले त
बिस्तारै बिस्तारै धेरै नै इम्प्रुभ हुँदै गयो।
होइन होइन, त्यो उसलाई मैले पनि स्वीकार्छु, किनभनेदेखि हो मैले यहाँ आउने हुने अब कतिपय सबैजना हुन्छ नि गइरहेको पनि हुनुहुन्न, कोही अब नयाँ पनि हुन्छ, बहिनीहरू छ होइन, गइरहेको छ।
बिस्तारै हो, एकदम एकदम
तर मैले उनीहरूलाई भन्छु कि तिमीहरूको जति नै गरिदिन्थेँ मैले भनेर होइन भाइ, म आफ्नो त्यो हुन्छ नि जुन फेजबाट आएको त्यो फेज मैले कहिले पनि भुल्दिनँ।
सही हो, एकदम एकदम।
अनि आज आएर यो स्टेजमा ल्याएर अनि त्यसपछि यतिको डाइलग बोल्ने प्लेटफर्म दिएर होइन, एउटा यस्तो गर्दाखेरि यस्तो गर भनेर बाटो देखाउने राजु दाइ, मरिच दाइ, यो जिन्दगीभरि सायद मैले कहिले पनि भुल्दिनँ होला।
म भावुक भयो यार।
म रोएको छैन, तपाईँ किन रुवाएको? होइन, अनेस्ट भने मैले एकदम
मेकअप बिग्रिन्छ धेरै नरु।
पीडा हुन्छ नि।
अनेस्ट भने हो कि मैले डायलग बोल्नु सक्ने बनाइदिनु भयो नि त, अनि के त अनि?
ए I know, मलाई थाहा छ, मलाई थाहा छ। Thank you thank you. साँच्चै भन्नुपर्दा
खोइ त ए अगाडि हालिहाली मलाई अगाडि हाल्दिनँ कि भनेर यहाँ
ओइ
अन्त यहाँ जतिकै यहाँ अलिक इमोसनको कुरा गरिहाल्नु भयो,
जे होस् एकदमै
हजुर
यहाँ जिस्काइहाल्नु भयो। कहिलेकाहीँ डायलग त्यो डेलिभरी नमिलेर यहाँनिर बल्छी धुर्बे र राजु मास्टरले रुवाएको छ कि छैन कुनै मुभमेन्टमा?
थर्काउँछु, म बढी थर्काउँछु होला है।
त्यस्तो छैन। आज चाहिँ हो, आज चाहिँ उसले सुटिङभरिमा आज उसको बर्थडे परेको, खोइ दिमाग कहाँ गएको, खालि डायलग बिर्सिरह।
छैन छैन, यस्तो भयो कि म होइन होइन, मलाई के भएको थियो भने मतलब त्यो एकदम फोन आउने, मेसेज आउने, अनि त्यो एकदम त्यो कता कता के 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 भइरहेछ क्या, त्यो भएको भएर डाइलग कन्फ्युज भइरहेको हो होइन। आज चाहिँ एकदम सरी दाइलाई पनि अघि कति सरी माग्नु होइन, Sorry मागे मागे हैरान भइसक्यो म, त्यस्तो गाली त खाएको छैन।
ओके ओके it's okay.
आज पनि, आज झन् तेरो बर्थडे हो, त्यो भएको छुट
त्यही भएर भनेको छुट भनिदिएको केटीलाई।
आज सात खुन माफ छ उसलाई।
पेनफुल मुभमेन्ट के छ यो टिमसँग काम गर्दाको?
कुनै छ त्यस्तो?
त्यस्तो केही छ दुःखद एकदम?
छैन त्यस्तो। मलाई त एकदम इन्जोय लाग्छ, मतलब हुन्छ नि हल्का रमाइलोको सुटिङ भनेर फोन आउँछ होइन, आहा हल्का रमाइलोको सुटिङ भन्ने हुन्छ कि अरू सुटिङहरू नि हुन्छ होइन।
यहाँ केकले चिप्ले हो।
केकले चिप्ले हो रे।
होइन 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 कि मतलब के हुन्छ भनेदेखि यो टिमसँगको एउटा बोन्डिङ त छुट्टै छ होइन। अनि मतलब हुन्छ अरू कामहरू हुन्छ, प्रोजेक्टहरू पनि हुन्छ, अरू मेरो एक दुईवटा सिरिजहरू पनि छ होइन। अनि त्यो भएको हुना सबै छ, छुट्टै छुट्टै बोन्डिङ हुन्छ टिमसँग होइन।
सही हो।
तर यो टिमसँग चाहिँ मतलब मेरो आफ्नो फ्यामिलीसँग छु फिल हुन्छ क्या मलाई चाहिँ।
खायो खायो। ए सरी है, सरी, अलि सरी है, फेरि म अलि
खाइसक्यो नि, अघि नै खाएन।
4 लाखको 4 लाखको
बढ्यो। ओके एकदमै। अब केही छ केही सोध्ने अरू अरू?
पछाडिबाट भाइ बहिनीहरूको शुभकामना जाओस्।
एकदम एकदम।
खोइ त उहाँ स्टु लुक्यो, सबिनाले लुक्यो है।
ल यस्तोको यस्तो यस्तो
मेरो चाहिँ शुभकामना।
सबिना ल
तेरो खासै राम्रो कुरा त मलाई त्यति याद छैन। आजको दिन तेरो पोजिटिभ कुरा भन्दा अब
खासै राम्रो चाहिँ याद छैन अरे, नराम्रै भने पनि भन्दैन त आज।
होइन होइन पर्दैन, किनभनेदेखि यस्तो हो कि बहिनी, सबैको दिमागमा पोजिटिभ हुन्छ भन्ने छैन।
सोच्नै पर्छ होइन, के भन्ने होला। बहिनी होइन ल,
जो मान्छे जस्तो छ होइन, जसको सोच सुन्न, जसको सोच जस्तो छ त्यस्तै
बहिनी चाहिँ होइन ल।
यसले हानिदियो,
सोच्ने हो नि त।
हेर यिनीहरूलाई दिदी भने कति रहर लागेको।
यसले हानिदियो नि त। ल
ए यत्रो मिडियामा बहिनी भनेको ठिक छ नि त, होइन?
ठिक छ ठिक छ। ल अब त सबिना।
सरी यार दिदी,
सबिना टाउको निकाल न, खोइ त तिमी त लुक्यौ यार।
तेरो आज बर्थडे भयो भनेर बहिनी भयो होइन आजदेखि म।
ल अब यस्तो हुन्छ क्या हाम्रो, फेरि बाजा बाज गाह्रो छ क्या। मलाई कहिले काहीँ यिनीहरूले भाइ भन्छ नि यार।
मैले चाहिँ भनेको छैन है,
यसो सोध्छु होइन, ए भाइ भाइ हो भाइ, म एउटा हुन्छ होइन दाइ, मलाई त कस्तो लाग्छ नि आफैले आफै।
म भाइ भन्दा मलाई हेरेको तिमीले।
तैँले त मलाई कहिले कहिले दाइ, ए दाइ त दाइ नै हो क्या, म त दाइ नै हो क्या यार।
ल कतैबाट एकदम शुभकामना केही छ भनौँ दिदी। यहाँ फेरि हाम्रो कमला दिदी र अनिता चाहिँ हाम्रो स्टेजको पनि उहाँहरू चाहिँ एकदम
हाम्रो
जोडियो
जोडी हो होइन। उता के भन्दैछ उसले, उसको छैन रे।
भन भन।
छैन।
यतापट्टि दिदीले जोडी हो, त्यो कारणले गर्दाखेरि हामीलाई भन्दा पनि अझै उहाँसँग चाहिँ अझै धेरै अझै अझै अर्को बोन्डिङ छ। तपाईँले केही
केही प्रोग्राममा जाँदाखेरि केही त्यस्तो दुःखद क्षणहरू, सुखद
केही
मैले के दुःख दिएको छु भने भन्दिनँ दिदी।
क्षणहरू हुन्छ नि?
राति उठेर भात कतिको माग्नुहुन्छ उहाँले?
आमा
नमस्ते सबैजनालाई। र त्यस्तो नराम्रो दुःख त केही पनि छैन। उहाँले त्यो एउटा जोकिङमा मात्र सोध्नु भएको हो होइन।
मसँग चाहिँ एकदमै मिलनसार, एकदमै प्यारो, मेरो एकदमै त्यो हृदयस्पर्शी मान्छे हो उहाँ। हामीले अहिलेसम्म जति पनि यात्रा गरिरहेछौँ त्यो एकदमै राम्रो भइरहेछ होइन। हामी जहाँ जहाँ पनि रमाइरहेको हुन्छ। त्यो के अरे फ्लाइटबाट जान पनि हामीलाई मन लाग्दैन, गाडीबाटै जान
चाँडो पुगिन्छ भनेर होइन।
ए फ्लाइटबाट त हुँदैन, चाँडो पुगिन्छ।
होइन, हामी त
गफ गर्ने टाइम नपुगे।
ए
राम्रो, एकदम राम्रो।
हाम्रो त्यो
अब गाडीमा नि होइन, रिक्सामा जानु टाइम मजाले पुग्छ, गाडातिर अझै ढिलो।
मतलब धेरै समयमा पनि हामीलाई त्यो थोरै समय लाग्छ कि, म त्यो भन्न खोजेको मात्रै हो। एकदमै छिटो समय जान्छ, एकदम रमाइलो प्यारो मान्छे हो। उहाँलाई धेरै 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 शुभकामना भन्न चाहन्छु।
अँगालै हाले फेरि।
अब बहिनीको यो वर्ष यति अपरझट मनाइयो बर्थडे, त्यति राम्रो मनाउनु पाएन। मैले थाहा पाएको अझ राम्रो मनाइदिनु अब आउँदो साल चाहिँ योभन्दा भव्य रूपले मनाउन पाइयोस्, अझ राम्रोसँग मनाउन पाइयोस्, यसरी नै यही टिमसँग मनाउन पाइयोस्।
होइन नि दाइ, राम्रो छ,
Happy birthday.
Okay, के दाइ?
अब पहिला एकछिन फोकस, फेरि एकचोटि मैले रुएँ भने उसले अँगालो मार्छ कि। यो कुरो गलत रहेछ होइन, मलाई होइन, म कस्तो भावनामा आएको मान्छे। एनिवे यो जोकिङ हो होइन, यो हामी एउटै परिवार हौँ, हामी एउटै परिवार हौँ, एउटै टिम हौँ। अब आज उसको बर्थडे मनाए पनि यो सबै हाम्रो यो हल्का रमाइलोको बर्थडे हामीले मानेका छौँ होइन। अब यसै सिलसिलामा चाहिँ उसलाई आफ्नो स्वास्थ्यको ख्याल राख्नु र यसरी नै राम्रो एक्टिङ, मान्छेले उसले रिसाएर नाक घुमाएको चाहिँ सबैले देख्न पाइरहन् होइन, नाक घुमाएर रिसाएको सबैले मन पराएको छ होइन। त्यो कुरो चाहिँ उसको सधैँ कायम रहोस्, सबैले मन पराएको छ, बाहिर सुनिन्छ होइन। अब यो होस्, उसको सयौँ वर्षसम्म हामीले मनाइराखौँ भन्दाखेरि म पनि बाँच्ने भयो नि त त्यतिखेरसम्म। उसको सयौँ वर्षसम्म ह्याप्पी बर्थडे भन्दाखेरि म हामी पनि हुँ भनेपछि त म पनि हुने भयो नि त।
हजुर त यस्तो हुने भयो, यता 100 हुँदा यता 200 हुने भयो।
ल,
अब यता हाम्रो भान्जीको निर्मला भान्जी, हाम्रो मेकअप आर्टिस्ट।
सुस्वास्थ्य होस् हाम्रो
नमस्ते। उहाँ चिन्नुपर्ने मान्छे रहेछ, कहिले काहीँ आउँदाखेरि भात खान पाइन्छ।
हुन्छ, मेरो तर्फबाट बहिनीले धेरै धेरै शुभकामना बर्थडेको, र यसै गरी जसरी आज मनाउन पाइयो, आउँदा दिनहरूमा पनि यसै गरी अझ रमाइलो तरिकाले मनाउन पाइयोस्। बहिनीले धेरै धेरै।
ओके, अब उज्जवल भाइ,
आगामी साल पनि यसरी मात्रै मनाउने व्यवस्था गर्नु भने गाली
वान सेकेन्ड ह्याप्पी बर्थडे। सधैँ खुसी रहिरहनु दिदी। हाम्रो यो टिमसँग जोड्न पाउँदा मलाई अत्यन्तै खुसी लागिरहेछ। हाम्रो यो साथ अटुट रहोस्, नटुटोस्।
Thank you very
यही शुभकामना दिन चाहन्छु।
राम्रो
सागर दाइ,
भाइलाई हामी काठमाडौँ लान सक्छौँ।
हाम्रो क्यामेराम्यान दाइ, सागर दाइ, क्यामेराम्यान दाइ, हाम्रो सागर दाइ, I love you दाइ।
ह्याप्पी बर्थडे अनितालाई।
हाम्रो
सधैँ यसै गरी खुसी भएर मनाउन पाइयोस्, रमाइलो होस्।
हाम्रो लाइट दाइ, लाइटम्यान दाइ कति जानुभयो?
धन्यवाद।
कति जानुभयो दाइ, कता जानुभयो? ओके, ठिकै छ, एकदम रमाइलो भयो।
ओके, एउटा कुरा, एउटा प्रश्न सोध्नु मन लागेको यहाँ कतिले दिदी भन्नुभयो, कतिले बहिनी भन्नुभयो होइन, अनि त्यो खासमा दिदी अथवा बहिनीको भेनाजु अथवा ज्वाइँ चाहिँ हामीले कहिले हेर्न पाउँछौँ?
एकदम।
यताको ज्वाइँ, ज्वाइँ ल है, त्यो त तिमी नै
ल है, ल ल, अब सबै कुरामा लोग्नेले साथ दिन्छु, यस्तो क्वेसनमा साथ दिन्छु।
ल है, भनिदेऊ है।
होइन, यस्तो काम गरिरहेको छु होइन। अब
अनि मैले अहिले हाम्रो मैले क्यानाडा के अरे हाम्रो क्यानाडा नेपालमा हो के अरे एकछिन बोल्दाखेरि मलाई उसको बिहे होइन, सपोज सम्झ्यो, अब उसको बिहे हुने भयो, सपोज अब दुई दिनमा बिहे हुने भयो, मलाई इन्भाइट गर्यो होइन, अब म जानु पर्यो, कोट सोट लाएर ट्याक्क परेर गएँ होइन। अब मेरो होइन सुन्नु न, गएपछि उसले मलाई कसरी परिचय गराउँछ भने ऊ चाहिँ मेरो बुढो, म चाहिँ होइन हेलो, म चाहिँ उसको
त्यसपछि म्याजिकमा के हुन्छ
अनि अरूको के त्यहाँ जन्तीहरू हुन्छ नि,
म्याजिकको बेहुली नै छैन, म्याजिकको बेहुली
छैन। अनि त्यो हुनेवाला बुढो ढलिसक्यो छ, आइज हल्का रमाइलोतिरै जाउँ भयो, उतै ठिक रहेछ भने नगर।
अब दाइ त्यो हाम्रो प्रभातजीको क्वेसनको एन्सर चाहिँ दिनै पर्यो।
ल ल ल,
यस्तो हो, किनभनेदेखि फर्स्ट अफ अल त मेरो पालो आएको छैन घरमा, मेरो दादा बिहे गर्न बाँकी भइसक्यो होइन।
35 वर्ष पनि नआउँदो रहेछ।
दाइ 40 वर्ष भयो नि त मान्दिनु होइन। अनि त्यो भएको भएर फेरि अर्को कुरा बिहे गर्ने टाइम त भयो,
घरमा को को छन् अरे? पालो आएको छैन, को को छन्?
सोच छैन अहिले बिहे गर्ने होइन। अब 2-4 वर्ष काम गर्छु, त्यसपछि अब त्यो दौडानमा चाहिँ अब
बिहे गरेपछि पनि काम गर्नुहुन्छ।
हामीले बिहे गरेको छैनौँ।
त्यही दौरानमा
त्यही त हामी बिहे गरेर चाहिँ सुटिङमा आएको छैनौँ।
बोल्न दिँदैन, म के बोल्नु होइन।
खासमा उहाँहरू बिहे भएको हेर्न चाहनु भएको छैन।
यस।
त्यस्तो होइन, यो जुन दिन लेख्या हुन्छ त्यही दिन मात्र हुन्छ होइन, भएपछि हजुरलाई थाहा नै भइहाल्छ, तर रिसेन्ट चाहिँ हुँदैन, 1-2 वर्षपछि मात्र हुन्छ।
आवेदन फर्म खुलाइसकेको छैन तपाईँको?
आवेदन फर्म एकदम खुल्ला छ, तर एकदम टाइटमा खुल्ला छ क्या।
न्यूनतम योग्यताहरू के के हो?
न्यूनतम योग्यता फरर डायलग बोल्न सक्ने, वान टेकमा डायलग ओके गर्न सक्ने, कोठी भएको, त्यस्तो गर ल।
ल ल है, अब त्यस्तै खाले खर्र डायलग बोल्न सक्ने, कोठी भएको, यस्तो भएको राजु दाइ नै हुनुहुन्छ।
मेरो घरको बुढीले मार्छ यार, हुँदैन मलाई त। अनि उ गरिहाल्छ
यहाँ क्यामेरा देखेर मात्रै यसो भने।
बाउ बिहेको मुद्दा लगाइहाल्छ नि मलाई।
तपाईँले यो बिहे नै हुन नदिनु षड्यन्त्र गरिरहनु भएको छ।
होइन होइन, बिहे त किन, उसको बिहे मैले रोकेर सक्छु त यार, मैले उसको बिहे रोक्न सक्छु त।
तपाईँले ठिकिरहनु भएको छ।
म उसले एउटा बाटो छेक्यो भने त म जान सक्दिनँ, यत्रो ज्यान छ, म बिहे रोक्न सक्छु यार, म छिर्न त सक्दिनँ।
हाँसी मजाक अलिक ज्यादा हुन्छ तपाईँहरूको होइन, रमाइलो पनि हुनुहुन्छ, केमिस्ट्री पनि सुहाएको छ। राजु मास्टरको घरमा चाहिँ कतिको भाउजूले कतिको शङ्का गर्नुहुन्छ?
17 हरेक दिन मलाई फोन आउँछ, उसले भन्छ यस्तो कुरा त उता सोध्ने मलाई। अस्तिको रिसेन्ट घटना है। ए
कुन चाहिँ हो फिल्टर गरेर भन है।
होइन अस्ति होइन,
कुन चाहिँ हो? अहिले कुन चाहिँ हो भन्न, 1 2 3, 3 नम्बरको 2 नम्बरको
तिनको हो दाइ, तिनको होइन। अस्ति टिकटक बनाउँदा अनि तैँले पुरा बेसकान च्यापेर तानेहरू छ नि त, यस्तरी अलिक बढी भयो क्यामेरा, अनि तानेहरू छ नि भाउजूले टिकटक हेऱ्यो नि त मलाई, अनि सुन्नु न अनि दाइ र त्यो अन्त बढी उ गर्छ कि क्या हो सुटिङमा भने होइन, मैले गर्दैन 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 केही गर्दैन, हामीलाई थाहै हुन्न नि, किन थाहा नहुने भने सुटिङ सेटमै हुँदैन नि। अनि त्यसपछि तपाईँहरू एकपल्ट टिकटकमा हेर्नु होइन, सम्बन्ध बिग्रिन बिग्रिन लागेपछि यो केटी बाठी भएर पसलमा गएर भाउजूसँग टिकटक बनाउनु भ्याइछ। अहिले सम्बन्ध सुधारिरह।
त्यस्तो होइन, राजु दाइले बाहिर के टिकटक नै कहिले
मेरो अहिलेसम्म टिकटक छैन होइन,
राजु दाइ टिकटकमा देखिँदा नि देखिनुहुन्न, यो सबै भ्रम हो, बरु तपाईँसँग हुनसक्छ होइन।
हेर बा, हाम्रो
कस्तो राम्रो अफर,
हाम्रो लोग्ने स्वास्नीको सम्बन्ध भनेको त्यस्ता सानातिना झिना मसिना उसले रोकिँदैन। त्यस्तो यस्तो विश्वास छ नि, बुझिस् नि।
ल भयो, ल भइगयो नि त, ल अब भइगयो, ल अरू केही छ भने ल।
त्यो कुरो चाहिँ यता फर्केर भन त, हाम्रो लोग्ने स्वास्नीको सम्बन्ध चाहिँ
यस्तो हुन्छ, यो के हुँदो रहेछ भने नि, हाम्रो क्यामेरामा नहेरी बोल्ने बानी हुन्छ नि त।
परालको आगो कि भुसको आगो?
एक्टिङ गर्दा क्यामेरामा हेर्ने बित्तिकै कट भनिहाल्ने बानी हुन्छ होइन।
हाम्रो चाहिँ के हुन्छ भनेदेखि अब यता फर्केर बोलेको चाहिँ सबै अब त्यस्तैहरू बुझौँ, यता फर्केर बोलेको मात्रै सत्य हुन्छ क्या।
उसो नि पर्खिनु है, उसो नि हो ल जा।
बोल्ने कुराहरू।
हो लुजा हो
होइन, आज हाम्रो सुटिङ पनि छ है कान्छा।
ल अब हाम्रो सुटिङ पनि
सुटिङ पनि छ, हामी सुटिङमा है।
त्यो होइन, अब मलाई खासमा जान चाहेको अब इष्टसँगको पनि कुरा गरौँ नि त, अनि पछाडि हाम्रो
इष्टु
इष्टु
प्रेमिका
पछाडि लुकाएर
अब म बोल्छु, अब हामी बोल्छौँ।
हामी बोल्छौँ, अब हामी बोल्छौँ।
बल्छीको घरमा तपाईँहरू कुनै दिन चिया कफी खान जानु भएछ मिडियाका साथीहरू भने पहिला डाडु गर्नुहोस्, कतिवटा डाडु बाङ्गिएका छन्, किनभने इष्टु र बल्छीको सम्बन्ध नजिकिँदैछ अहिले यहाँ, र डाडु हरेक दिन झ्यालबाट फुत्त फुत्त बाहिर निस्किन्छ। बाङ्गो डाडु कसरी भन्दा झटारो हान्ने रहेछ बुढीले, ऊ छल्दो रहेछ अनि झ्यालबाट जान्छ बाहिर टाउको।
होइन,
अनि वर्षमा कतिवटा पटक
ल उसको हाँसो हेर्नुहोस्,
लगभग भाउजूले राति बेलुका बाहिर सुताइदिएको 5 दिन जति भए अरे भनेर पनि सुने मैले त होइन।
चिसो लाएर निमोनिया भएर औषधि अलिअलि खाइरहेको छ अहिले।
5 दिन होइन 5 चोटि।
तपाईँले औषधि खाइरहनु
औषधि खाएँ मैले
औषधि खाउले हो।
त मलाई पो बुढीले बाहिर सुताएर छ त्यहाँ, बिर्सेछु ढुक्क। अनि के खानु भनेको थिएँ। अझ
बल्छीको भाका जाओस् न, बल्छीको भाका।
पेटै दुखेछ।
अब बल्छीको भाकामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि आज चाहिँ नि मलाई जहिले पनि हेप्ने
सब्सक्राइब गर्छ है, यसको गीत गायो भने सब्सक्राइब गर्छ।
गीत गाउँदिनँ, मलाई जहिले पनि पेल्ने, जहिले पनि एकदमै छिछिरो दूर दूर गर्ने त्यो मास्टरको बुढाबुढी छन् नि, तिनको चाहिँ नि आज मास्टरनीको चाहिँ नि जन्मदिन हो रे। त्यही भएर चाहिँ नि मैले चाहिँ एउटा केक ल्याइदिएको छु आमालाई भनेर, ऊ काटेको कसैको नभएको यस्तै हुनसक्छ।
अब के छ त त्यसो भए? अब तपाईँको प्रेमिकासँग बिहे हुन्छ त बल्छी धुर्बेको?
अब त्यो त अब यो कुरा मैले भन्दा नि घरको
कृष्णले दियो भने।
कृष्णले दियो भने हुने हो,
बेलुकै बुढीले सर्च गरेर सबै अनलाइन हेरेर हुन्छ होइन। फेरि के भन्यो
कहाँ कति बोल्यो भनेर।
म त उसलाई सोधौँ न के बिहे गर्ने इच्छा छ?
छैन, तपाईँसँग किन गर्नु नि बिहा?
ए विचार गरेर बोलौँ है, विचार गरेर।
आहा छैन,
अब के अरे त्यो सरप्राइज भन्दै फोन आएको नम्बर छँदैछ मसँग, म त फेरि दिने हो फोन।
ए ठिकै छ, केही छैन।
त्यही भएर विचार, बी केयरफुल।
होइन हाम्रो यस्तो छ, हाम्रो खालि टिभीमा रियल लाइफमा होइन, रियल लाइफमा मात्रै उसको मेरो लभ परे हो होइन, त्यो कारणले गर्दा टेन्सन छैन है।
अनि ए हामी चाहिँ साँच्चै बिहे गरे
ए होइन त नि, टेन्सन नलिनु त, कसरी
इष्टु सिरियस भएको जस्तो लाग्यो मलाई।
रिल होइन, हामी चाहिँ के त नि।
केटी सिरियस नहो,
ए होइन होइन दाइ, म
होइन, उसलाई बिहाको कुरा केटाको
मेरो घरमा बुढी छ।
माइन्ड नगर ल।
कुरा गरेपछि त्यस्तै हुन्छ,
सिरियस हुनु पर्दैन, बाउ छ मलाई यहाँ सबैभन्दा तगारो
साँच्चै रुवाइदिनु।
भेट्यो कि हानिहाल्ने हो।
हानिहाल्ने
बाउले भन्दै हुन्छ केटाको कुरा गर्दाखेरि बिहेको कुरा त जहिले सिरियसै हुन्छ रे इष्टु।
होइन, यो उमेर पुगेपछि त्यस्तै हुँदो रहेछ केटीहरू।
है।
हो
दाइ पनि त उमेर हुँदा त्यस्तै हो नि।
ओके, एनिवे सबैजनालाई thank you so much.
एकदम ल यार, अब छुट्याउँ यार है।
र वान्स अगेन हामी सम्पूर्ण मिडियाको तर्फबाट अनिताजीलाई जन्मदिनको धेरै धेरै शुभकामना। हिँड्दा ठेस नलागोस्, कोर्दा केस नझरोस् भने जस्तै तपाईँको सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्छौँ।
Thank you so much,
हस्, thank you so much तपाईँहरूलाई
एकदम एकदम
सबैजनालाई एकदम धन्यवाद।
ल, राम्रो
उहाँदेखि यहाँसम्म आइदिनु भयो, thank you so much.
सबैलाई धन्यवाद।
जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ मन पऱ्यो भने भिडियो सेयर गरिदिनु होला।
तपाईँहरू ल सबैलाई धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद।
मास्टरलाई once again happy birthday to you Anita.
र तपाईँहरूलाई अब
र
Thank you so much.
केकतिर अघि बढिदिनु हुन पनि हामी अनुरोध गर्छौँ।
सबै मिडियाकर्मी भाइहरूलाई एकदम धेरै धन्यवाद।
Okay. Bye.